के तपाईँ नयाँ गीत तथा म्युजिक भिडियो बनाउन खोज्दै हुनुहुन्छ? यदि म्युजिक भिडियोमा लगानी गरेर आफैले अभिनय गर्ने सोच्दै हुनुहुन्छ भने, आफैले गाएर गीतमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने र आफूले लेखेको शब्दमा गीत बनाउन खोज्दै हुनुहुन्छ भने एकदमै सस्तो मूल्यमा सबै प्रकारका गीत तथा म्युजिक भिडियो निर्माण गर्नका लागि शिशिर भण्डारी इन्टरटेनमेन्टलाई सम्झनुहोला। Shishir Bhandari entertainment, phone number 9849596315, 9860175370। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
बिचरी मुनाको जिन्दगीमा एकचोटि पिरको पहिरो खस्यो भन्दैमा सधैँभरि त्यही पिरको पहिरोले थिचिरहनु पर्छ भन्ने छैन नि बाबु। शिशिरले मुनालाई माया गरे, तपाईँ हामी मिलेर उनीहरूको बिहा गरिदिने आँट गरे, फेरि मुना हाँस्न पाउने छिन्।
खै तपाईँ पनि पल्लो गाउँमा बिहे गरेर जान लाग्नु भएको छ अरे भन्ने सुन्दैछु। न मेरो पैसा खाएर भाग्न पो लाग्नु भएको हो कि? विधवा भएर आफ्नो ठाउँमा बस्नु नि, किन अर्को बिहे गर्ने सपना देख्नु?
म देश र जनताको सेवा गर्न नेपाल प्रहरीमा भर्ती भएको हुँ भीमसेन सर, आफ्नो खल्ती भर्छु भनेर होइन। म दिनरात खटिए बापत मलाई नेपाल सरकारले दिने तलबमा नै खुसी छु। म तपाईँको पैसामा बिक्ने छैन।
राख्नुहोस् काका, यो पैसा तपाईँसँगै राख्नुहोस् र यो पैसा छ नि लगेर कुनै गरिब दुखीलाई दिनुहोस्, तपाईँलाई धर्म मिल्छ।
म त सबैलाई माया गर्छु दिदी, अनि मलाई पनि सबैले माया गर्नुहुन्छ। झनै तपाईँ र मेरो साथीको त मलाई कति धेरै माया लाग्छ, अनि मेरो आमाले पनि तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ।
ए मसँग 3000 मात्र रहेछ ल।
लिनुहोस् पोथी। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु है।
के लिनु? अनि अर्को पालि मुना भाउजू आउँदा सबै सामान दिनु होला। पैसा तिर्न कहिलेकाहीँ ढिलो चाँडो हुन्छ। गाउँठाउँमा बसेपछि अलि सहयोगी पनि बन्न सिक्नुहोस् न भाइ, नत्र यो पसल तपाईँको सहरमै लगेर खोले भइगयो नि।
यदि मेरो अगाडि कसैले विश्व सुन्दरी ल्याएर राखिदिए पनि म त आँखा चिम्लेर तिमीलाई नै अँगाल्छु।
मेरो हजुरप्रतिको माया पनि कहिल्यै घट्दैन शिशिर। म पनि मेरो जीवनमा जो आए पनि हजुरको साथ कहिले पनि छोड्दिनँ।
मुना।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
अर्जुन तपाईँ आउनुभयो, यतिका दिनसम्म कहाँ हुनुहुन्थ्यो? हामीले तपाईँलाई कति सम्झ्यौँ, किन यसरी निष्ठुरी भन्नुभयो? अनुरोधको मेरो सम्झना आएन तपाईँलाई? हाम्रो माया लागेन?
नरु मुना, अब म आइसकेँ। मलाई पनि तिमीहरूको धेरै याद आएको थियो, तर परिस्थिति त्यस्तै थियो, न भेट्न आउन पाएँ, न जिउँदैछु भन्ने खबर नै पठाउन पाएँ। कामबाट छुट्टी पाएर साथीहरूसँग घुम्न समुद्र गएको थिएँ, समुद्रमा डुबेँ। तर म जिउँदै थिएँ मुना, तर यहाँ पनि म मऱ्यो रे भन्ने खबर आएछ।
अनि पछि हामीलाई खबर किन नगर्नु भएको, फोन किन नगर्नु भएको? हजुर गएपछि हामीले कति दुःख पायौँ। मैले गाउँले समाजको कति वचन खेप्नु पर्यो, हजुरलाई थाहा समेत पनि छैन। अनुरोध बाबा आउनुहुन्छ भनेर तपाईँको बाटो हेरेर बसिरहेको छ। तपाईँ जिउँदो हुँदाहुँदै म विधवा हुनु पर्यो, किन यस्तो गर्नुभयो?
म अबदेखि तिमीहरूलाई छोडेर कहीँ पनि जान्न मुना, तिमी नरो। विदेश भन्नु मात्र रहेछ, मैले विदेशमा धेरै दुःख पाएँ। यतिका वर्ष के के भयो त्यो मलाई मात्र थाहा छ। म सबै भन्छु, म ठुलो बाध्यतामा परेको थिएँ, मलाई माफ गरिदेऊ। म अब तिमी अनुरोधलाई छोडेर कहीँ टाढा जान्न।
तपाईँ कहाँ हुनुहुन्थ्यो यतिका समयसम्म? आफू जिउँदो रहेको खबर हामीले किन भन्न पाउनु भएन? किन अर्जुन, भन्नुहोस् न, किन?
म भन्छु, सबै भन्छु, सुन।
शिशिर दाई, शिशिर दाई, ल हेर, यति बिहानसम्म सुतेर घाम लागिसक्यो दाई। अब बिहे गर्ने मान्छे यति बेलासम्म सुतेर हुन्छ त? यस्तै पारा हो भने त मुना भाउजूले कुच्चै कुच्चैले बजाउनुहुन्छ होला। के भयो दाई, किन दुखी हुनुभएको? टाउको दुखेको छ कि के के गाह्रो भएको छ दाई? लिनु चिया खानु।
कस्तो अनौठो सपना देखेँ बहिनी, त्यस्तो पनि होला र? पत्याउनै नसकिने सपना। बिहान बिहानै देखेको सपना पुरा हुन्छ भन्छन्। यदि मैले देखेको सपना पनि पुरा भयो भने?
सपना भनेकै पत्याउन नसकिने, असम्भव र अनौठो त हुन्छ नि दाई। फेरि अस्ति भर्खरै हजुरले भन्नुभएको होइन, सपनामा देखेको कुरालाई लिएर आत्तिनु हुँदैन भनेर।
मुनाको श्रीमान अर्जुन फर्केर आएका थिए बहिनी। मुना अँगालो हालेर बिलौना गर्दै रुँदै थिइन्। अर्जुनले सपनामा आफू यतिका दिनसम्म कहाँ थिएँ र परिवारलाई किन खबर गर्न पाइनँ भनेर भन्नै लागेका थिए। त्यही बेला तिमीले बोलाइहाल्यो, म बिउजिहालेँ।
मलाई पनि अस्ति अर्जुन दाई फर्केर आउनुभयो भने के होला भन्ने सोच आएको थियो, तर मरेर गएको मान्छे कसरी फर्केर आउँछ र दाई? बिहान बिहानै देखेको सपना पुरा हुन्छ भन्छन्, खोइ मलाई त विश्वासै लाग्दैन। मैले पनि अस्ति बिहानै म विश्वकै धनी भएको देखेको थिएँ, खोइ त भइन।
साँच्ची नै बहिनी, तिमीलाई त केही थाहा होला नि। कमाउनको लागि भनेर सहर गएका अर्जुन त्यसपछि कतार गए, अनि उनको मृत्यु त्यहाँ कसरी भयो?
मलाई पनि सबै कुरा त थाहा छैन दाई, तर सुनेअनुसार अर्जुन दाईको मृत्यु समुद्रमा डुबेर भएको थियो अरे।
कामबाट छुट्टी पाएर साथीहरूसँग घुम्न समुद्र गएको थिएँ, समुद्रमा डुबेँ। तर म जिउँदै थिएँ मुना, तर यहाँ पनि म मऱ्यो रे भन्ने खबर आएछ।
हो बहिनी हो, मेरो सपनामा पनि आफू मर्नु कारण यही नै भन्दै थिए अर्जुनले। समुद्रमा डुबेर। कतै अर्जुन साँच्चीकै जिउँदै त छैनन्? यदि उनी फर्केर आयो भने?
मरेको मान्छे फर्केर आउने त फिल्ममा मात्रै हुन्छ नि दाई, यो त वास्तविक जीवन हो।
यहाँ जिउँदो मान्छे त माया मारेर गएपछि फर्केर आउँदैनन्, कुरा गर्नुहुन्छ। ल भयो त दाइ, अब निराश नहुनु न। अब हजुरले देखेको यो सपना होइन, अर्को सपना चाहिँ पुरा हुँदैछ। मुना भाउजूलाई बिहे गर्ने सपना, मुना भाउजूको जिन्दगीमा खुसी फर्काउने सपना, त्यतातिर लाग्नु न। ल चिया पिएर आउनु, धेरै नसुस्नु है।
साला त्यो इन्सपेक्टर कति न देशभक्त भएको, मैले दिएको घुस नखाने, आफ्नै तलबमा सन्तुष्ट छु भन्ने। त्यसले घुस नखाएर हुन्छ? या हरेक सरकारी कामको लागि कर्मचारीदेखि लिएर माथिसम्मकोलाई घुस खुवाउनु पर्छ। घुस खाएर देशलाई भुस बनाइसके, त्यो एउटाले घुस नखाएर के देशको मुहारै फेरिन्छ रे? हँ? फेरि त्यो शिशिरेलाई त्यही बेला पुलिस चौकी मुन्टिनु पर्ने, पैसा दिएर कुरो मिल्थ्यो होला, कुरा बिगारिदियो। ए बाबा, आफै गएर पुलिसको अगाडि भन् मेरो छोरो निर्दोष छ भन् भन्दा पनि मेरो कुरै खाँदैन। हे भगवान, त्यो शिशिरे कस्तो फलामको चिउरा बनेर निक्ल्यो भने न त चपाउन नै मिल्छ न त निल्न नै मिल्छ।
भीमसेन काका, के कति कामले बोलाउनु भएको थियो? यसरी एक्लै बरबराउनु त हामीलाई नबोला भने हुन्थ्यो काका, हाम्रो पनि धेरै काम थियो काका, होइन है?
त्यही त काका, के कार्तिकेयलाई कुट्न बोला भए कुट्नु, म चाहिँ जान्छु काका।
चुप लाग। मैले तिमीहरूलाई पैसा चाहिएको त दिएको थिएँ त, अनि मेरो छोरो मकरेले तिमीलाई माया पनि गरेको थियो। तिमीहरू त्यो शिशिरको पछि किन लागेको? त्यो हाम्रो शत्रु हो, त्यसलाई छिद्दाउनु पर्छ।
होइन काका, शिशिर दाई धेरै राम्रो मान्छे हुनुहुन्छ, उहाँले हाम्रो केही बिगार्नु भएको छैन, हामीलाई भाइ भनेर धेरै माया गर्नुहुन्छ, हामी उहाँको नराम्रो चिताउन सक्दैनौँ काका। मलाई चाहिँ तपाईँहरूको गुलामी गरेर बस्न ठिक लागेन, बरु गाउँमा जे जे काम पाउँछ त्यही गर्छु, तर नराम्रो काम गर्दिनँ भनेर साइड लागेको हुँ। अनि अर्को कुरा काका, पहिला जस्तै तपाईँले जे जे भन्यो त्यही त्यही लुरुक्क पऱ्यो यो कार्तिकेयले मान्छ भनेर नसोच्नु होला, हाम्रो पनि धेरै काम छ। हिँडे केशव जाउँ।
यी दुईटा कुकुरले पनि अहिले आएर मलाई नटेर्ने भए। केही महिना अगाडिसम्म मैले फ्यालेको हड्डी चोच भन्दाखेरि चोच्थे, भोक भन्दाखेरि भोग्थे र कसैलाई गएर टोक भन्दाखेरि टोक्थे, तर अहिले यो ताल छ। हो रहेछ, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे, हो रहेछ। तिमीहरूलाई कसरी लाइनमा ल्याउनु पर्छ यो कुरा मलाई राम्रोसँग थाहा छ। ए बाबु छोरा मक्करे, तैँले यो के गरिस्? अहिले आएर यो भीमसेन बस्नेतलाई हेर्दा कसैले पनि टेर्न छोडे। अब म जेल जान्छु, त्यो मक्करेलाई गएर जेलमा भेट्छु। त्यो जेलमा थुन्ने पनि त्यसको दिमाग त थुनिएको छैन होला नि। त्यसले शिशिरलाई ठेगान लाउने 101 आइडिया मलाई दिन्छ। म चौकीमा गएर त्यसलाई भेट्छु।
भाइ, मेरो उधारो कति भएको छ हिसाब गरिदिनुहोस् न, म तिर्छु।
लौ, एउटै पैसा कतिजनाले तिर्ने हो र दिदी? तपाईँको 5400 भएको थियो, सपना र सिमरन दिदीले तिरिसक्नुभयो। तपाईँलाई सपना र सिमरन दिदीले कति धेरै माया गर्नुहुँदो रहेछ। सपना दिदीले त आफ्नो प्याउको कुखुरा बेचेर 3000 ल्याउनु भएको थियो, तिरेर जानुभयो।
कति मायाले पालेको पोथी बेच्नु भएछ। त्यसमा सिमरन दिदीले 2400 थपेर तपाईँको सबै उधारो तिर्दिनु भयो। बरु दिदी, अस्ति तपाईँलाई मैले के के भने माफ गरिदिनुहोस् है। के गर्नु, म पनि अनेक तनावमा हुन्छु। सबैले उधारो लानाले दिमागै ठाउँमा हुँदैन, कुन बेला कुन बेला झनक्क रिस उठिहाल्छ।
ठिकै छ भाइ, तपाईँले माफी माग्नु पर्दैन, तपाईँको पनि त व्यापार हो। यहीँबाट आएको पैसाले आफ्नो परिवार पाल्नु पर्यो, व्यवहार धान्नु पर्यो, पसल चलाउनु पर्यो। के गर्नु, मायाले व्यापार चल्दैन।
अनि अस्ति त पैसा छैन भन्नुहुन्थ्यो, आमाको वृद्ध भत्ता नि आएको छैन भन्नुहुन्थ्यो, अनि आज चाहिँ कहाँबाट ल्याउनु भयो त दिदी पैसा?
ए तपाईँ आउनुभयो?
आएँ,
अनि के के किनमेल गरेर ल्याउनु भयो त बजारबाट?
घरमा सकिएको सबै सामान ल्याएँ, तेल, मसला अनि लुगा धुने साबुन। भैँसी थाकिसक्यो, अनुरोधलाई पनि दुब्लो दुब्लो देख्छु, त्यही भएर तल पसलबाट एक माना जति घिउ लिएर आएको छु। बिहान र बेलुका खाना खाँदाखेरि यसो खानामा हालेर दिनु। अनि सुन त, अनुरोधलाई दिँदा आमालाई पनि दिनु है, बुढी भइसक्नु बिचरा, यसो तङ्ग्रिनुहुन्छ कि।
अनि आमा र बाबुमा छुट्याउँछु त म, हजुरले नभने पनि दिइहाल्थेँ नि। अनि आफूलाई चाहिँ के ल्याउनु भयो त? एउटा राम्रो कोट पेन्ट सिलाउँछु भन्दै हुनुहुन्थ्यो, त्यही एउटा बिहेको कोट र प्यान्ट बाहेक अर्को तपाईँसँग छैन। त्यही बिहेको पनि हजुर मोटाएर साँगुरो भइसक्यो।
अब मलाई मेरो बुढीले यति धेरै माया गर्छ, म नमोटाए को मोटाउँछ त? अनि त्यही पनि मलाई किन चाहियो नयाँ कोट? तिमी, अनुरोध र आमा खुसी भए म यतिकै खुसी भइहाल्छु नि। नयाँ कोट किनेर फेरि अब के गर्नु छ र? फेरि बिहा गर्ने होइन क्यारे?
मान्छेले आफूले बिहे गर्दा मात्र कोट प्यान्ट लाउँछन् नि, गाउँमा अर्को पनि त बिहे होला, त्यति बेला चाहिँ के लगाउनुहुन्छ नि? यही सर्ट र आस्कोट लाउनुहुन्छ कि गन्जी र कट्टुमा जानुहुन्छ?
अँ, म त गन्जी र कट्टुमै जान्छु। म चट्ट कोट लाएर गाउँमा भएको अर्काको बिहेमा जाँदा अरू तरुनीहरूले तिम्रो बुढालाई आँखा लायो भने तिमी चाहिँ के गर्छौ?
उनीहरूले आँखा लगाएर के भयो त? हजुरले नलगाउनु न, भइगयो नि।
मेरो यति राम्री बुढी हुँदाहुँदै म अरूलाई आँखा लाउँछु होला त? ए, आँखा भन्दा याद आयो, एकचोटि आँखा बन्द गर गर, तिम्रो लागि मैले एउटा कुरा ल्याइदिएको छु।
के ल्याइदिनु भएर त्यस्तो? नाइ, म त आँखा बन्द गर्दिनँ।
बन्द गर न गर, झनै आफ्नो बुढीलाई भनेर कति राम्रो कुरा ल्याइदिएको छु।
के रहेछ त त्यस्तो? केही कुराले तर्सन आँट्नु भएको त होइन नि? ल बन्द गरेँ।
तर्सिन त तिमी तर्सिन्छौ। ल हात अगाडि ल्याउ त। ल आँखा हेर,
आमा, कति महँगो पर्यो होला यसलाई। किन किन्नु पर्थ्यो मेरो लागि यति महँगो कुरा? यो सिक्री किन्ने पैसा कहाँबाट ल्याउनु भयो?
मैले पनि त केही जोगाएको थिएँ होला नि, हो त्यही पैसाले किनिदिएको। बिहेमा पनि तिमीलाई केही गरगहना दिन सकिनँ। गाउँमा कसैको बिहा व्रतबन्ध हुँदा अरू सबैका बुढीहरू गरगहना ढल्काएर आउँछन्, मेरी बुढीको भने गला रित्तै। यो तिमीलाई साह्रै सुहाउँछ, सधैँ लाउने गर है।
ल हेर, पैसा नभएको बेलामा किन यस्तो गर्नुभएको अर्जुन? म हजुरको यति धेरै माया पाएर नै खुसी छु। मलाई यो गरगहना किन चाहियो?
ल ल, धेरै के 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 भन्ने होइन, झन् आफ्नो बुढीलाई भनेर यति राम्रो किनिदिएको, ऊ चाहिँ भने कहाँबाट आयो के गरी ल्यायो भनेर सोध्छ।
अनि आफ्नो बुढीलाई त हो नि गरगहना किनिदिने, अर्काको बुढीलाई त कसले किनिदिन्छ र? रिसाइहाल्नुपर्छ त। ल म एकछिनमा लगाएर देखाउँछु।
अनि सुन त मुना, यो सिक्री तिमीले कहिले नबेच है, सधैँ आफूसँगै राख है। मेरो तर्फबाट तिमीलाई यो मायाको चिन्ह।
अर्जुनले दिनुभएको त्यही मायाको चिनोरा बेचिदिए भाइ। के गर्नु, समस्या पर्दा आफ्नो मान्छेले दिएको कुरा नै काम लाग्ने रहेछ। हुन्छ, म जान्छु है।
मुना दिदी, यी तपाईँको सामान अस्ति मैले तपाईँबाट लिएको थिएँ, जतनले राखिदिएको छु।
कति पैसा भयो भाइ?
700 मात्र दिदी।
जिन्दगी भनेको केही रहन्छ बाबु, दैवको लीला भनौँ या कर्मको खेल। मुना आखिर विधवा भई यति सानै उमेरमा, त्यही भएर बाबु म आफैलाई पनि नरमाइलो लाग्छ। शिशिर बाबु, मुना र अर्जुन एकअर्कालाई साह्रै माया गर्थे। एक दिन अर्जुन समुद्रमा डुबेर बित्यो भन्ने खबर आयो, तर लास भेटिएन। केही दिन बाटो हेऱ्यौँ, तर पनि लास नआएपछि बाध्य भएर मैले आफैले यो हातले मेरो बुहारी मुनाको सिन्दुर पुछिदिएँ, चुरा फुटाइदिएँ बाबु। हेर्न नाटक पारेर रोके अझ यो घरभित्रदेखि दशा लागेर घरीको के हुन्छ घरीको के हुन्छ हुँदा हुँदा अहिले त अब पोइदैन मरिसक्यो। गाउँमा बसिरहेको मान्छेलाई अनेक थरी कानमा फुकेर विदेश पठाई हेर बिचराले पाउनु नपाउनु दुःख पायो।
अर्जुनलाई केही भएको छैन, उहाँ फर्केर आउनुहुन्छ। अर्जुन बितिसक्नु भयो भन्ने खबर झुटो हो। उहाँले हाम्रो माया यति सजिलै मार्न सक्नुहुन्न, उहाँ फर्केर आउनुहुन्छ।
कुरा गर्छे आउँछ खुब। उहाँ समुद्रमा पौडी खेल्न गएको उही डुबेर मऱ्यो रे। अहिलेसम्म लास पनि फेला पारेको छैन। समुद्रको गहिरो माछाहरूले खाइसक्यो तेरो अर्जुनलाई, कहाँबाट फर्केर आउँछ?
आमा बिन्ती छ, त्यसो नभनिदिनुहोस् न। हजुरको सौतिनी छोरा भए पनि अलिकति माया गरेर बोलिदिनुहोस् न। उहाँलाई केही भएको छैन, उहाँ जिउँदै हुनुहुन्छ।
होइन के नचाहिने कुरा गर्छ यो? समुद्रमा 7 दिन बिलाएको मान्छे कहाँबाट फर्केर आउँछ? अहिलेसम्म लास समेत भेटेको छैन। मरिसक्यो तेरो बुढो, अब काज क्रिया गर्नुपर्छ।
त्यही त, अब मरेको लौनीको सिन्दुर पोते लाएर हुन्छ त? मरेको लौनी फिर्ता आउँछ त मुना?
हो नि, अब त सिन्दुर पुस्नुपर्छ, चुरा फुटाउनु पर्छ, अब त क्रिया गर्नुपर्छ।
नाइ, मेरो अर्जुनलाई केही भएको छैन, उहाँ जिउँदै हुनुहुन्छ। म उहाँले लगाइदिनु भएको सिन्दुर मेटाउँदिनँ।
यसलाई त राम्रो मुखले भनेको मान्दै मान्दिनँ। ए उसै त घर अलक्षिणा लाएर यस्तो छ, लोग्ने मरिरहेछ, सिन्दुर ढल्काएर चुरा टल्काएर बस्छे। ए आऊ न समातो यसलाई, यसको सिन्दुर पुस्नु, मै चुरा फुटाइदिन्छु।
पापिनी हुँ बाबु। मैले मेरो बुहारीमाथि गर्नु हुने नहुने धेरै अत्याचार गरेको छु। हे भगवान, मेरो छोरो अर्जुनलाई लानुभन्दा मलाई नै लगिदिएको भए हुन्थ्यो नि। अब मैले यो पाप कहिले मेटाउन सक्दिनँ बाबु।
नरुन्स गङ्गी काकी, तपाईँले आफ्नो गल्तीहरूको महसुस ढिलै भए पनि गर्नुभयो, त्यही नै ठुलो कुरा हो। अब जिन्दगीभरि मुना र अनुरोधलाई धेरै माया गर्नुहोस् है। तपाईँले गर्नुभएको सबै गल्तीहरूको पाप, सबै कुकर्महरूको पाप त्यही मायाले पखालिदिनेछ। साँच्ची काकी, त्यसपछि अर्जुनको केही पनि खबर आएन?
आएन बाबु। बिस्तारी मुनाले पनि अर्जुन बित्यो भनेरै बसे। हामीले अनुरोधलाई पनि हाम्रो घरमा राखेको थिएनौँ त्यति बेला। त्यही भएर होला उसलाई के पनि थाहा छैन उसको बाबाको बारेमा। त्यसैले सधैँ मेरो बाबा फर्केर आउनुहुन्छ भनेर बस्छ।
के अर्जुन साँच्चै फर्केर आउला नि त काकी?
अर्जुन बितिसक्यो बाबु, ऊ फर्केर आउने भए पहिले नै आउँथ्यो, अब आउँदैन। म बिन्ती गर्छु बाबु, मेरी बुहारी मुनालाई नयाँ जिन्दगी दिनुहोस्। मेरै हातले पुछेको त्यसको सिउँदो तपाईँले फेरि भरिदिनुहोस्। म मेरो मुना र मेरो बाबुलाई धेरै माया गर्छु, सधैँ खुसी देख्न चाहन्छु। बिन्ती शिशिर बाबु, तपाईँले मुनासँग बिहे गर्ने बाबु, यो मेरो बिन्ती भयो।
अनि त्यो कुखुरा लगेर त्यही पुलिस दाइलाई नै बेचेछौ त? त्यति धेरै माया गरेर पालेको कुखुरा किन बेचेको त? मलाई भनेको भए म दाइसँग माग्थेँ नि, कि केही गर्थेँ होला।
तिमीलाई के दुःख दिनु भनेर नि, तिमीसँग त्यत्रो पैसा रहेछ भन्नुपर्ने रहेछ, बेकारमा मेरो कुखुरा पनि गयो, बिचारी के गर्दै होली।
अब चिन्ता नगर न, मैले पनि कलेज फी तिर्छु भनेर राखेको पैसा थियो, अब बाबासँग कि दाइसँग मागेर तिर्छु। अनि तिमीले चाहिँ यत्रो गाउँभरिको मान्छेलाई छोडेर त्यही आकाश दाइलाई कुखुरा बेच्नुमा केही न केही त कारण छ है। कि पुलिसले पहिलो भेटमै मन चोर्यो?
ह्या तिमी पनि कहाँको कुरा कहाँ लगेर, झट्ट सोच्दाखेरि उहाँलाई नै बेच्छु भनेर सोचेँ अनि बेचेँ नि। त्यही पनि एकचोटि भेट्दैमा बोल्दैमा मेरो मन चोर्नलाई त्यति सजिलो छ र? कति न।
के थाहा के थाहा, चोरी भो चोरी भो के चोरी भो, यो छोरीको जोबन चोरी भो।
अहिले धेरै नजिक है, यसैले हानिदिन्छु अनि। अब त्यस्तो केही पनि होइन क्या, कसरी भनौँ?
कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई।
अब तिमीले जिस्काउने बाटो पायौ होइन? बरु उहाँ कति मजाको कति सोझो हुनुहुँदो रहेछ, मलाई माफी पनि दिनुभयो, कुखुरा पनि लिनुभयो।
माफी हुन्छ क्या मालुम मायाको गल्तीमा,
कति पर्थ्यो त्यो कुखुराको कुन्नी, उहाँले त सुर्तै नगरिकन पर्समा 3000 रहेछ, सबै दिनुभयो।
नगर्नु है सुर्ता मैया 2-4 हजारको।
ह्या तिमी चाहिँ सबै कुरा गीतै गाएर भन ल।
गाउँछु त, यति मिठो स्वर छ अनि गाउनु परेन? तिम्रो पनि छ भने गाउ क्यारे।
ल ल, गायिका नै बन्ने भयो। बरु सिमरन, मुना भाउजूको दुःखमा साथ दिन पायौ, त्यसमै खुसी लागेको छ।
मुना भाउजू,
लिनुहोस् नानी, तपाईँको बाबाले दिनुभएको पेवाको पोथी। आफ्नो मान्छेले सँगालेर राख्नु है भनेर दिएको कुरा धेरै प्यारो हुन्छ। मैले त धेरै कुरा गुमाउन सिकिसकेकी छु, तपाईँले त्यो बानी नपार्नुहोस्। सिमरन नानीले मलाई सधैँ माया गर्नुहुन्थ्यो। तपाईँले पनि मेरो दुःख बुझिदिनु भयो। तपाईँ मेरो मनको मान्छे हुनुभयो।
म राजाराम दाईसँग तपाईँको कुरा गरिरहेको थिएँ शिशिर भाइ। आज कताबाट मेरै पसलमा आउनुभएछ, मलाई धेरै खुसी लाग्यो। अनि बधाई तथा शुभकामना छ है भाइ, मुना बहिनीसँग विवाह गर्न लाग्नु भएछ, तपाईँहरूको बाँकी जिन्दगी उल्लासमय बितोस्।
धेरै धेरै धन्यवाद दाई। तपाईँ जतिको पढे लेखेको जाने बुझेको मान्छे यसरी आफ्नै गाउँमा केही गरेर बस्नु भएको छ। म त तपाईँलाई देखेर धेरै खुसी हुन्छु दाई, धेरै खुसी लाग्छ। अनि मैले पनि आफ्नै गाउँमा केही गर्ने सोच बनाएको छु, मलाई तपाईँको साथ सपोर्ट चाहिन्छ है दाई।
भइहाल्छ नि भाइ, तपाईँले पनि यति राम्रो उदाहरणीय काम गर्न लाग्नु भएछ। तपाईँको र मेरो सोच पनि मिल्ने रहेछ, अब कुरा पनि मिल्छ, काम पनि भइहाल्छ। बरु तपाईँको लागि के गर्नुपर्छ भन्नु न, म गर्न तयार छु।
बरु एउटा कुरा नि दाई, मुना, अर्जुन र अनुरोधको बारेमा तपाईँलाई थप कुरा केही थाहा छ कि?
हुन त शिशिर भाइ, अर्जुन पल्लो गाउँको, म यो गाउँको, मानवताको हिसाबले अर्जुनको लास नेपाल ल्याउन सकिन्छ कि भनेर हामीले धेरै पहल गऱ्यौँ, तर पनि लासै भेटिएन। मलाई लाग्छ अर्जुन जिउँदो छैनन् भाइ। यदि जिउँदो थिए भने आफ्नो त्यति प्यारो छोरा श्रीमती सम्झेर आउँदैन थियो होला त। बिचरा त्यो मुनाले आफ्नो श्रीमानको काजक्रिया आफैले गर्यो। त्यो सानो बाबुलाई आमाले किन सेतो लुगा लगाइन्, किन रुँदैछिन् त्यो पनि थाहा थिएन।
आमा, हिजो आज बाबाको फोन किन नआएको? बाबाले हाम्रो माया मान्नु भएको हो?
बाबाको फोन बिग्रिएको छ अरे, पछि गर्नुहुन्छ नि फोन। बाबाले फोन गर्नुभएपछि धेरै कुरा गर्नु नि है।
हस्, म ठुलो भएर धेरै पैसा कमाउँछु अनि बाबाको लागि राम्रो फोन किनिदिन्छु है आमा। तिमी हिजो आज धेरै रोइरहेको छौ, बाबाको फोन नआएर हो आमा। चिन्ता नगर न आमा, बाबाले फोन बनाएपछि हामीलाई फोन गरिहाल्नुहुन्छ नि। बाबाले हामीलाई कति धेरै माया गर्नुहुन्छ।
हो नि, बाबाले हामीलाई धेरै माया गर्नुहुन्छ। बाबाको पनि यो संसारमा हामी बाहेक को छ र? हामीलाई छोडेर कहीँ जानुहुन्न, चाँडै आउनुहुन्छ।
म तिमीसँग रिसाएको छु आमा। तिमीले अस्ति मलाई कति दिनको लागि घरबाट टाढा राख्थ्यौ, मलाई तिम्रो कति याद आयो, किन त्यस्तो गरेको?
घरमा धेरै पाहुना आउनुभएको थियो नि त, त्यसैले। नरिसाउ न, अबदेखि कहिले पनि तिमीलाई त्यसरी घरबाट बाहिर पठाउँदिनँ है।
हस् आमा। अनि आमा, तिमीलाई त रातो लुगामा कति राम्रो देखिन्छ, यो सेतो लुगा किन लाएको? यस्तो सेतो लुगा अबदेखि नलाऊ है। हुन त तिमीसँग धेरै लुगा छैन, म ठुलो भएपछि तिम्रो लागि राम्रो रातो लुगा किनिदिन्छु है आमा।
यस्तै रहेछ भाइ, धेरै माया गर्ने मान्छेहरूलाई नै भगवान्ले एकअर्काबाट टाढा बनाउँदो रहेछ। बिचरा त्यो मुना र बाबुको दुःख देख्दाखेरि साह्रै दुःख लागेर आउँछ। अब तपाईँ आउनुभएको छ, उनीहरूको जीवनमा खुसी छाउँछ।
भन्छन् नि दाइ, मान्छेको जोडी भगवान्ले माथिबाटै लेखेर पठाएका हुन्छन् रे। सायद भगवान्को चाहना पनि यही थियो होला, मुना र मेरो साथ लेखिएको थियो होला। त्यही भएर त अर्जुन कतै बिलाए नि। म मुनालाई भाग्यले पाउँदैछु दाइ भन्नेले त मान्छेहरूले मैले मुना र अनुरोधलाई दयाले साथ दिन लागेको भन्लान्, तर त्यसो होइन। म मुना र अनुरोधलाई यति माया गर्छु नि, म देखाउनै सक्दिनँ दाइ। बिहेको लागि तिथिमिति हेर्न भनेर बुवा तल पण्डित कहाँ जानुभएको छ। लगन जुराएर म चाँडै नै मुनालाई आफ्नो बनाउँछु दाइ।
अनि फेरि पनि शुभकामना छ है भाइ, मलाई चाहिँ बिहेमा जसरी पनि बोलाउनु नि, म यो सबै काम छोडेर भए पनि बिहेमा जसरी पनि आउँछु।
हुन्छ नि दाइ, अब म तपाईँलाई बोलाउँदिनँ होला त मेरो बिहेमा आउनुपर्छ है दाइ।
मकरे बाबु छोरा, तँलाई कस्तो छ? हेर, दुब्लाएर पुरै ख्याउटो भएछस्। तँलाई दिनुसम्म दुःख दिने ती अपराधीहरूले। ओइ, पुरै अनिद्रो देख्छु त। राति सुतिनस् कि क्या हो?
सुतेको छैन बा, म राम्रोसँग सुतेको छैन। तपाईँ सोच्नुहोस् त बा, तपाईँलाई कसैले मायाको नाटक गरेर बिहे गर्छु भनेर पुलिस लिएर आएर पक्राएर जेलमा कोचेको भए तपाईँ निदाउनुहुन्थ्यो बा? निदाउनुहुन्थेन नि, कोही निदाउँदैन बा। त्यो सिमरन आउँछ बा, हाँस्दै हाँस्दै आउँछ। म यतापट्टि फर्केर सुतौँ भने यतैपट्टि आउँछ, उतापट्टि फर्केर सुतौँ भने उतैपट्टि आउँछ। मकर, बिहे गरेर ससुराबालाई सरप्राइज दिनुपर्छ है भन्छ। म जेल परेको यत्रो दिन भयो बा, तपाईँ तराईबाट आउन ढिला गर्नुभयो, तर त्यो आउँछ सधैँ, दिनका दिन आउँछ बा।
सरप्राइज त त्यसले ठुलै दिए। मेरो छोराको मुटुभित्र त्यसले कहिले पनि नमेटिने घाउ दिए। त्यसलाई सरप्राइज हामीले ठुलै दिनुपर्छ छोरा, ठुलै दिनुपर्छ। त्योभन्दा पहिला त यो जेलबाट निक्ली, अनि त्यसपछि हामी त्यसलाई हेरौँला।
सारा गाउँलेको अगाडि बेइज्जत गरेर त्यो दाजु बहिनीले मलाई जेलमा कोचेको त मैले कहाँ बिर्सिया छु र बा। अनि खै त बा, पहिला पहिला त म एक दुई दिनमै निक्लिन्थेँ त, खै अहिले यत्रो दिन भइसक्यो म यहाँ जेलको भात र पुलिसको लात खाँदा खाँदा बौलाउन लागिसकेँ बा। के भयो, कहाँ गयो तपाईँको पावर? कि तपाईँलाई पनि गर्न छोडे मान्छेले?
त्यसो होइन छोरा, अहिले आएको त्यो नयाँ पुलिस धेरै नै इमान्दार परेछ, पैसा लिएर तँलाई छुटाउँदैन रे। त चिन्ता नलि छोरा, म माथि नगरपालिका गएर मेयर र सभासदलाई भनेर तँलाई जसरी पनि छुटाउँछु। मैले भने त छोरा, म तँलाई जसरी पनि छुटाउँछु, चिन्ता नलि।
सानो स्वरले बा। ठिक छ, म त्यसै पनि तपाईँको मात्रै भर परेर बसेको थिइनँ, मेरो छुट्टै प्लान छ बा। अनि बा, म सुन्दैछु मुनाको र शिशिरको बिहे हुँदैछ अरे। कसरी गर्न सक्छ बा, कसरी गर्न सक्छ त्यसले बिहे? मलाई यहाँ जेलमा थुनेर त्यो मुनासँग मोज गर्न खोज्दैछ। म तिनीहरूको बिहे हुन दिन्न बा, तिनीहरूको बिहे हुन दिन्न।
मैले लाए शक्ति गरिरहेको छु छोरा, तर मेरा हरेक टिकटमहरू फेल भइरहेका छन्। तर पनि म चुप लागेर बसेको छैन, अझै पनि म लाए शक्ति गर्छु। म तिनीहरूको बिहे कहाँ हुन दिन्छु र? बरु छोरा, तँसँग केही जुक्तिहरू छन् भने भन्न। यो खोरमा बस्दा बस्दा तँलाई अनेक चोर आइडियाहरू आएको होला नि, भन्न मलाई, भन्न।
जुक्ति जुक्ति होइन बा, मसँग मुक्ति छ। ऊ यो सुतिरहेको मान्छे छ नि, यसको नाम मुक्ति हो। जब मैले यसलाई पहिलोचोटि देखेँ नि बा, म त छाँगाबाट खसे जस्तो भएँ। तपाईँ पनि हुनुहुन्छ हो। अब यसैले रोक्छ मुनाको र शिशिरको बिहे। यो अहिले सुतिरहेको छ, सुतिरहेको बेलामा डिस्टर्ब गऱ्यो भने यो रिसाउँछ। यसलाई सुत्न दिनुहोस्। अहिलेसम्म त मैले के नै गरेर बा, यस्तो यस्तो षड्यन्त्रको बिउहरू छ नि यो मक्करेको दिमागमा। म त्यो दाजु बहिनीलाई त त्यत्तिकै सुखले बाँच्न त दिन्न बा। यो केही दिनमा आफ्नो जेलको सजाय सकेर छुट्दैछ बा, अनि यसले मलाई पनि निकाल्छ। अनि यसले त्यो मुना, त्यसको छोरो, शिशिरको बहिनी, त्यसको बाउ, हाम्रो सबै शत्रुहरूलाई नि बा धरधरी रुवाउँछ। त्यसपछि मुना र शिशिरको बिहे हुँदैन बा, सिमरनको र मेरो बिहे हुन्छ। सिमरनको र मेरो बिहे हुन्छ बा। त्यसपछि सिमरनको र मेरो चाहिँ बिहे हुन्छ बा।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।